नमस्कार दर्शक महानुभाव, यो विशेष अन्तर्वार्तामा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म ललित पाण्डे। आजको कार्यक्रममा यति बेला हामीले तपाईँहरूलाई एउटा विशेष अन्तर्वार्ता तपाईँलाई देखाउँदैछौँ। दर्शक महानुभाव, एउटा दुर्गम गाउँमा जन्मेकी नेपाली चेली आफ्नै गाउँमा हुर्किनुभयो हाँस्दै खेल्दै र एसएलसी पछि उहाँ पढ्नको लागि सहरमा आइपुग्नुभयो। सहरमा पढ्दा पढ्दै उहाँले सडकको केही समय जीवन पनि बिताउन बाध्य हुनुभयो। त्यसपछि उहाँ काठमाडौँ जानुभयो। काठमाडौँमा गएर बेबारिसी अवस्थामा रहेका ती लासहरूलाई त्यो कलिलो हातले दागबत्ती दिनुभयो। यो सँगै उहाँ आज बीबीसीले विश्वमा चुनेका प्रभावशाली महिलाहरूको सूचीमा पर्न सफल हुनुभएको छ। नेपाली चेली विश्वमा चिनिनु भएको छ, साथमा नेपाललाई पनि विश्व सामु चिनाउनु भएको छ। पक्कै चिन्नुभयो होला। आज तिनै चेली सपना रोका मगर हामीसँग हुनुहुन्छ। उहाँसँग हामी यो विशेष अन्तर्वार्तामा कुराकानी गर्दैछौँ। सपनाजी, सर्वप्रथम तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, बधाईहरू धेरै ठाउँबाट आइरहेको छ होइन, कस्तो लाग्यो यसरी आइरहँदा?
धेरै खुसी लागिरहेको छ। अब ठुला ठुला अग्रज दाइ दिदीहरूले हामीले गरेको कामको कदर गर्दै बधाईहरू दिनुहुन्छ, खुसी लाग्छ एकदमै।
खुसी लाग्छ होइन। अब सपना होइन, एउटा पढ्दाखेरिमा होइन, एउटा सपना बोकेर सहरमा आएको थियो होइन त्यतिखेर, र अहिले यहाँसम्म आइपुग्यौ जुन बीबीसीले एउटा प्रभावशाली महिलाको सूचीमा होइन तिमीलाई अहिले घोषणा गरेको छ, यो सुन्दाखेरिमा तिमीलाई सर्व कस्तो लाग्यो त्यतिखेरको त्यो क्षणको बारेमा बताइदिनु।
एकदमै धेरै खुसी लाग्यो। म त निन्द्रामै थिएँ त्यति बेला होइन, बिहान नै म निन्द्रामा थिएँ।
सपनामा थियौ तिमी त्यति बेला?
अब हाम्रो त्यो बीबीसीको नाम आउनुभन्दा अघिल्लो रात मात्रै हामीले पारिपत्ती गाउँमा रहेको, म गाउँमा थिएँ नि त त्यति बेला, गाउँमा रहेको त्यो आर्थिक अवस्था कमजोर भएका विपन्न परिवारहरूलाई खाद्यान्न वितरण गरेर मेरो मम्मी र म लगभग 10:30 बजे, रातिको 10:30 बजे 4 घन्टा हिँडेर घर आइपुगेको थियो। त्यसपछि खानासाना पकाएर खाएर सुत्दा रातिको करिब 1:30 जति भएको थियो। अनि म त बिहान त्यो धेरै हिँडाइले पनि अलिकति थकित भएर सुतिरहेको थिएँ कि। त्यसपछि मेरो दादाहरू हुनुहुन्छ, उहाँ अनुप लिम्बू, सोनु लिम्बू, उहाँले मलाई बिहानै फोन गर्नुभयो कि बहिनी बधाई छ भने एकदमै चिच्याएर भन्नुभएको थियो कि उहाँ दुवैजना हो, कहिले कसो ठट्टा गरिराख्नुहुन्थ्यो, जिस्काइराख्नुहुन्थ्यो मलाई। होला अब बिहान बिहान फेरि के के न दिमाग खान लाग्नु भएको छ भनेर मैले भनेँ, के को न्युज आएछ, के को बधाई दादा भने न्युज आइरहेको छ हेरेन भन्नुभयो कि, के को न्युज भनेर मोबाइल खोलेर हेर भन्नुभयो। जब मैले मोबाइल खोलेर फेसबुक खोलेर हेरेँ नि त निन्द्रामै, भर्खर म निन्द्राबाट बिउजिएको मात्रै थिएँ, तर पनि बिउजिँदा पनि विपनामा पनि सपना देखेको जस्तो त्यो अनुभव भयो कि पुरै म्यासेज बक्सहरू भरिरहेको थियो, फ्रेन्ड रिक्वेस्टहरू यत्तिकै मात्रामा आइरहन्थ्यो, सेकेन्ड सेकेन्डमा बढाइदिनेहरूको सङ्ख्या बढ्दै गइरहेको थियो। एकदमै त्यो
त्यो सपना जस्तै क्षण भएको थियो कि थिएन? त्यस्तो
सपना जस्तै लागिरहेको थियो। भर्खर अघि मात्रै मैले भनेँ नि त, सपनाबाट भर्खरै निन्द्राबाट बिउजिएको थिएँ, तर पनि विपनामा पनि मलाई सपना देखेको
आफूलाई त्यति बेला विश्वास लाग्यो कि लागेन यो साँच्चीकै यो सही समाचार हो अथवा फेक?
होइन। सही समाचार फेक भन्दा पनि यो बीबीसीको हाम्रो यो कमल परियार र अनि रमा पराजुली म्यामसँग मेरो अघिल्लो केही समयमा कुराहरू भएको थियो। हामीले गरिरहेको कामको बालपनदेखि अहिलेसम्मका प्रत्येक कुराहरू उहाँले लिनुभएको थियो, तर बीबीसीको यो 100 वुमनभित्रमा राख्नको लागि भनेर मलाई थाहा थिएन है। पछि अचानक देख्दा चाहिँ म आफै पनि अचम्ममा परेँ भनौँ न, साँच्चै हो र यो जस्तो लाग्यो कि मलाई।
पक्कै पनि सपनाको यो जुन सफलता छ होइन, यहाँसम्म आइपुग्दाको धेरैले प्रेरणा लिन सक्छन् होइन तपाईँको जीवनबाट पनि। अब तपाईँको बाल्यकालतर्फ लागौँ न होइन, तपाईँ म्याग्दीमा हुर्किनुभयो, जन्मिनुभयो, कस्तो थियो तपाईँको बालापन?
बालापन त सबैको पनि रमाइलो नै हुन्छ। अब मम्मी बाबालाई खुट्टा मिची मिची पिराउँदाको त्यो पलहरू होइन, अब हुन्छ नि साथीहरूसँग भेला भएर फलफुलहरू चोर्न जाँदाको पल। आजभोलि भगवान्ले के माग्छस् भनेर सोध्यो भने पनि म त अभियसली मेरो बालपन नै माग्थेँ कि।
कुन पल सम्झिनुहुन्छ त्यो बालापनको पनि होइन? अहिले तपाईँलाई कुन पल सम्झना छ? एउटा सम्झना एउटा बताइदिनुहोस् न।
प्रत्येक पलहरू नि अब हामीले बिर्सनै नसक्ने कुराहरू त प्रत्येक समय हुन्छ नि त। यो समय त अब त्यति बेलामा भाग्ने बेलामा त्यो चकचक गर्ने बेलामा लडिन्थ्यो, हात खुट्टाभरि शरीरभरि चोटपटक लाग्थ्यो, तर मन दुख्दैन थियो नि, मनमा पीडा हुँदैन थियो, जस शरीरमा मात्रै चोट लाग्थ्यो नि होइन। धेरै छन् त्यस्तो सम्झना योग्य पलहरू, एकदमै धेरै रमाइलोसँग सामान्य परिवार गाउँघरमा हुर्केको एउटा खेती किसानी गरेर खाने परिवार भए पनि मेरो एकदमै राम्रोसँग नै बितेको थियो बालपन।
म्याग्दी जिल्लामा तपाईँ जन्मिनुभयो, हुर्किनुभयो, एसएलसी पनि त्यहीँबाट भयो। त्यसपछि तपाईँ कहाँ पुग्नु जानुभयो?
त्यसपछि म एसएलसी सकिसकेपछि +2 पढ्नको लागि भनेर उज्जवल भविष्यको कल्पना गर्दै मेरो मम्मी बाबाले मकै भटमास झोलामा राखेर मलाई बेनी पढ्न पठाउनु भएको थियो कि। गाउँदेखि अलिकति पर 2 घन्टा लाग्छ मेरो गाउँदेखि बेनी आइपुग्न। बेनी पठाउनु भएको थियो। तर बेनी आएसँगै म त्यो सहरी दुनियाँमा रमाउन पुगेँ भनौँ न। कतिपयले भन्ने गर्दा साथीलाई मात्रै दोष दिन्छ यताउति भन्नुहुन्छ, गलत साथी सङ्गत भयो मेरो। त्यो साथीको म गलत, मेरो साथीहरूलाई मैले दोष दिँदैन, किनकि त्यो राम्रो पढ्नेलाई त्यो स्कुल कलेजको टाइममा अहिले टप लेभलमा पढेका मेरो स्टुडेन्ट, मेरो साथीहरू, अहिले डक्टर बनेका मेरो साथीहरू, नर्स बनेका मेरो साथीहरू पनि त थियो होला नि एक लाइनमा होइन। तर मेरो मन अर्कैतिर किन गयो त? किनकि आफ्नो मनको कुरा हो नि त सबभन्दा ठुलो। त्यही कारणले गर्दा बढी हो हल्लामा रमाउने, घुम्न जाने, यतायति घुमफिर गर्ने कारणले गर्दा पनि अब कतिपय समयमा सबैले राम्रो छ, फास्ट छ, फरवार्ड छ भन्दा त्यो भन्दा पनि एक किसिमको घमण्ड जस्तो आउँदो रहेछ कि मान्छे, ओहो मलाई त सबैले यस्तो भन्यो, म त के रहेछु कि जस्तो अनुभव त्यो आफूलाई हुँदो रहेछ कि। तर घमण्ड इगोले गर्दा नै मान्छेले अब हुन्छ नि, अब जीवन जिउने क्रममा कतिपय समय सुख आउँछ, दुःख आउँछ, अब उतार चढावहरू आइपर्छ जीवन जिउने क्रममा, बढ्दो समयअनुसार बढ्दो उमेरसँगै उतार चढावहरू आउँछ। त्यही क्रममा अब सामाजिक सञ्जाल मार्फत मेरो त्यही कलेज पढ्ने बेलामा सामाजिक सञ्जाल पढ्ने मार्फत मेरो एउटा कोही केटा साथीसँग भेट हुन्छ होइन। नचाहँदा नचाहँदै म त्यही सम्बन्धमा एउटा केही सम्बन्धमा जोडिन पुग्छु कि मेरो साथीसँग। अनि त्यस पछाडि चाहिँ त्यही सम्बन्धमा म टिकिराख्न नसके पछाडि चाहिँ म नितान्त सडकमा आएको हुन्छु।
हजुर, त्योभन्दा अगाडि त तपाईँ पढाइमा पनि ट्यालेन्ट हुनुहुन्थ्यो होइन, समाजसेवामा पनि त्यतिखेर तपाईँको रुचि थियो नि होइन?
थियो समाजसेवामा त बच्चैदेखि थियो, जबदेखि मैले थाहा पाउने भएँ तबदेखि म त्यति बेलादेखि नै म अरूको लागि गर्दै आएको छु भनौँ न। कहिले पनि मैले आफ्नो बारेमा मैले खाउला मैले लाउला भन्ने मेरो सोच आएन कि अरूले खाला नि त्यसपछि बचेपछि चाहिँ मैले खान्छु है भन्ने त्यो भावना मलाई आउँथ्यो कि बच्चैदेखि जब मैले थाहा पाउने भएँ त्यति बेलादेखि नै हुन्थ्यो मेरो मनमा चाहिँ।
तर एउटा तपाईँ त्यसपछि सडकमा आउन बाध्यता थियो तपाईँको त्यति बेला?
बाध्यता परिबन्धले गर्दा अब कतिपय मान्छेलाई गलत निर्णयहरू पनि लिन बाध्य गराउँछ कि अब समय त्यो परिस्थिति हुन्छ नि, हाँसो खुसी मजाकमा पनि, त्यही कारणले गर्दा अब बाध्यता परिस्थिति परिबन्धमा पर्दा अब कुनै गलत निर्णय लिन पुगिन्छ। मैले पनि गलत निर्णय लिएको थिएँ भनौँ न यसलाई चाहिँ। त्यही कारणले गर्दा यो कुराहरूलाई चाहिँ बढी लामोतिर नलैजाउँ।
अब ठिक छ, तपाईँ अब सडकमा आउन बाध्य हुनुभयो, सडकमा आउनुभयो, यो बुटोलमा नै होइन, तपाईँ जहाँ आज हामी छौँ त्यही ठाउँमा तपाईँले 3 महिना बिताउनु भएको हो।
एकदमै मलाई हिजो त्यहाँ पर बाटोदेखि जब सुनौल पार गरेर म आएको थिएँ नि त, सुनौल पार गरेर म आउँदादेखि नै एकदमै के मेरो म रुँदैन भन्छु, पछाडि बाइकमा बसेर दादासँग आएको थिएँ नि त, दादा पछाडि बाइकमा बसेर मैले साह्रो साह्रो स्वरले चिच्याइ चिच्याइ गीत गाइरहेको छु, तर मेरो आँखाबाट आँसु झरिरहेको थियो कि यत्तिकै यत्तिकै के जब अघि त्यस पछाडि बाटो अगाडि जति अगाडि जति अगाडि बढ्दै आउँछ नि तब मनमा एकदमै चिसो पसेको थियो कि म त प्रतिज्ञा गरेको थिएँ बुटोलमा कहिले पनि जिन्दगीमा पाइला टेक्दैन भनेर मैले कसम खाएर गएको थिएँ नि त यो ठाउँबाट।
यो ठाउँले रुवायो तपाईँलाई, त्यस्तो कसम किन खानु पर्यो तपाईँलाई?
होइन, अब एकदमै धेरै पीडा भएको थियो नि त मलाई सडकमा बस्ने बेलामा हुन्छ नि। अब अहिले सपनालाई दुई चारजना मान्छेले सपनाले राम्रो काम गरिरहेको छ सपना भनेर चिन्नुहुन्छ, तर यो ठाउँसम्म आइपुग्नको लागि कयौँ रात भोकै बसेँ होइन। अब हिजो पनि त्यहाँ दादाहरू चौरा, हाम्रो भरतजङ छेत्री दादा अनि हाम्रो भरतपुरी दादाहरू चौरामा बसिराख्नु भएको थियो कि अलिकति पर प्रहरी चौकी छ, त्यही उतापट्टि एउटा ट्राफिक के अरे छ होइन बस्ने, त्यहाँ आइपुग्न बित्तिकै मैले झसङ्ग देखेँ एकदमै
ती दिनहरू तपाईँ आएर त्यहाँ बसेका दिनहरू सम्झिनु भयो तपाईँले?
एकदमै धेरै सम्झना आउँछ नि। अब कसरी बिर्सन सकिन्छ र होइन, मेरो जीवनको नमिठो दिनहरू यहीँदेखि सुरु भएको थियो। राम्रो पढ्ने मान्छे, राम्रो सबैजनाको प्यारी म बुटोल, यहीँदेखि नै त मेरो नराम्रो दिनहरू सुरु भएको थियो नि त। तर त्यो नराम्रो दिनहरूबाट नै आज मलाई यो पाठ सिकाएको छ। युवा सशक्तिकरण गोर्खाली युवा सशक्तिकरण संस्थाद्वारा आज यो ठाउँमा मलाई बोलाइएको छ। योभन्दा केही समय अगाडि मात्र पनि हाम्रो भरतपुरी दाईसँग मेरो भेट भएको थियो। हामी भेट भएर नराखे पनि हाम्रो एकदमै हामीलाई हौसला दिने दाईहरू हुनुहुन्छ कि उहाँहरू।
जुन ठाउँमा तपाईँ होइन बाध्य भएर यहाँ आएर बस्नु पर्यो सडकमा आएर होइन, त्यही ठाउँमा आज तपाईँलाई सम्मान पनि मिल्दैछ होइन, कस्तो लाग्छ यो अवस्थामा बताइदिनुहोस् न।
यो नै मेरो लागि
यो
सबभन्दा ठुलो कुरा हो नि त। मैले हिजो आज बिहान मात्रै, हिजो बिहान हामी हजुर हिजो बिहान हामी आयो होइन, अनि आज बिहान उठेर अनि त्यस पछाडि यो बस पार्क अनि चौरा सबै एक राउन्ड घुमेँ के म बिहान उठेर।
जुन ठाउँमा सडकमा बस्नुभयो त्यही ठाउँमा सम्मान पाउनु
अनि त्यस पछाडि मैले जीवन, उनीहरूले मलाई जीवनमा एउटा धेरै नराम्रो शब्द प्रयोग गरेको साथीहरू र जीवनमा यसको अनुहार पनि हेर्दैन भनेको साथीहरूलाई मैले आज बिहान देखेँ के, उनीहरू मसँग कुरा गर्न आयो कि होइन।
कस्तो लाग्यो? कहिले पनि अनुहार त्यसको देख्दिनँ भनेर होइन?
त्यस्तो होइन, मैले त उनीहरूलाई कहिले पनि नराम्रो सोचेकै थिएन, किनकि मैले त अहिलेसम्म कसैलाई नराम्रो सोचेकै छैन। मेरो लागि नराम्रो होस् भन्ने मेरो विरोध नै गर्नेको पनि म त सधैँ जय होस् भनेर भन्छु कि। खुसी लाग्यो। अनि उनीहरू मसँग कुरा गर्न आयो होइन, म आफै पनि बोलिदिएँ कि मलाई त्यस्तो ठुलो हुने यताउति गर्न कहिले पनि जानेन कि मैले अहिलेसम्म।
हजुर त्यतिखेर 15 वर्षको हुनुहुन्थ्यो होइन, आज
हजुर 15 वर्षको, म 18 पुरा पुगेर 19 लाग्यो।
19 लाग्यो।
हजुर हजुर, 5 वर्ष
4 वर्षमा आउनु भएको रहेछ, तर 5 वर्ष भयो लगभग, तर सडकमा अझै बालबालिका छन् होइन, तिनलाई पनि देख्नुभयो आज?
सधैँ देखिराखेको हुन्छ नि सडकमा त। अघि अब यहाँ त
अवस्था कस्तो छ? पहिला तपाईँ बस्दाको अवस्था त्यतिखेरको देख्दा र आज अहिले तपाईँले हेर्नु पनि भयो,
अहिले त जे होस् यो लकडाउन छ अनि यो कोरोना महामारी कोरोनाको कारणले गर्दा पनि धेरै सामाजिक अभियन्ताहरू हुन्छ। एउटा सामाजिक अभियन्ता त उहीँ हुनुहुन्छ मेरो लागि, उहाँ त मेरो एउटा इन्सपिरेसन पनि हुनुहुन्छ होइन। पहिलो सुरुमा खाना खुवाउने अभियान हाम्रो उहाँ गोर्खा युवा सशक्तिकरण संस्थाबाटै सुरु भएको थियो है दाइ, जहाँसम्म लाग्छ त्यो निःशुल्क अभियान।
निःशुल्क अभियान
त्यसपछिबाट मात्र अन्य सङ्घ संस्थाहरूबाट पनि खानाहरू खुवाउने भनेर सुरुवात गरियो। त्यति बेलामा त म एक्लै हुन्थेँ कि दाइ, मलाई खाना खुवाउने मान्छे पनि कोही हुँदैन थियो कि, कसैले मलाई एक छाक खाना खान दिए नि हुन्थ्यो भनेर म कुरेर बस्थेँ कि, तर खाना मैले खान
हुँदैन।
त्यतिखेर खाना खुवाउने कोही थियो कि थिएन तपाईँलाई?
पाएन थिएन। अब त्यति बेला त सबैजनाको आफ्नो आफ्नो कामहरू हुन्थ्यो, सङ्घ संस्थाहरू थियो, तर सबैजना आफ्नो आफ्नै काममा व्यस्त हुनुहुन्छ नि त।
यस्तो सङ्घ संस्थाहरू थिएन?
अहिले पो यो कोरोनाको कारणले गर्दा उहाँहरू त हुनुहुन्थ्यो, तर पनि मैले उहाँहरूसँग चिनेको थिएन नि त पहिला त।
सायद उहाँले बुटोल
हजुर,
हो, बुटोल छोडेपछि भयो।
छोडेपछि हामीले त्यो निःशुल्क अभियान सुरु।
सपनाजी, त्यतिखेर बुटोलमा बस्दाखेरिमा अब भोक भोकै पनि बस्नु पऱ्यो होला होइन, कस्ता नमिठो, त्यस्तो नमिठो क्षण कस्तो भयो,
होइन, भोकै त कति कति भोकै भोकै त अब भोकै त 6-7 दिनसम्म पनि निरन्तर भोकै बसेको छु। एक दिन त
कसरी बिताउनुहुन्थ्यो त्यस्तो भोक भोकै बस्दाखेरिमा?
पानीहरू खाएर बिताइन्थ्यो कतिपय समयमा, कतिपय समयमा मन्दिरमा अब नमेटे पनि अब तपाईँ आउनुहुन्थेन खाना दिनलाई, अरू कोही आउँदैन थियो खाना दिनलाई होइन।
भोक मेटिन्थ्यो त्यो पानीले मात्र?
एक दिन त एउटा चाउचाउ, मैले एउटा चाउचाउले मात्र 4 दिनसम्म धानेको छु। बिहान थोरै साँझ थोरै, बिहान थोरै साँझ थोरै गरेर मैले एउटा चाउचाउले 4 दिनसम्म त्यही खाएर बसेको छु कि। अब त्यो कुराहरू सत्य छ, त्यो कुराहरूले गर्दा नै त्यतिसम्म त्यो कठिन परिस्थिति भोगेँ, त्यतिपल्ट लडेँ, त्यतिचोटि पछारेर त अहिले यति बलियो भएर अगाडि आएको छु नि त होइन। मेरो त्यो विगत सबभन्दा मेरो बेस्ट फ्रेन्ड हो कि, मेरो एकदमै मिल्ने साथी नै मेरो विगत हो कि, मेरो सुख दुःख विगतसँगै समेटेको छ नि त। मैले अहिले जति पनि होइन भन्दा पनि अहिले यही बुटोलमै आएर यसरी कुरा गर्दा पनि पहिला भेटिएका मेरो बुटोलका साथीहरूले भन्नुहुन्छ होला कति न ठुलो कुरा गर्छ यताउति अनेकौँ कुराहरू पनि लगाउनुहुन्छ, जबकि त्योभन्दा फरक थियो कि मेरो कहानी। उनीहरूले सोचेको जस्तो अप्ठ्यारो पनि थिएन र उनीहरूले सोचेको जस्तो सजिलो पनि थिएन कि मेरो जीवन भोगाइहरू होइन। अनि कतिपयले भन्नुहुन्छ होला कति न गफ लाउँछ, अस्ति हिजो अस्ति यतै हुने यताउति भन्नुहुन्छ होला। हो, सबैको विगत पक्कै पनि सबैको हुन्छ होइन, तपाईँको पनि कुनै विगत होला, दाइको पनि कुनै विगत होला, मेरो पनि कुनै विगत छ, तर विगत सत्य हुन्छ। तर त्यो विगतलाई स्वीकारेर मैले स्वीकारेको छु नि त, म आफू तल बसेर भने के हो कसो मैले सबै खुलाइदिएको छु नि त, म एउटा खुल्ला किताब हो भनेर सबैजनालाई भन्छु कि।
हामी सङ्घर्षबाट नै अघि बढ्नुपर्छ होइन सपना?
हजुर हो, एकदमै
अब सपना त्यसपछि बुटोल हुँदै होइन, तपाईँ त्यसपछि बुटोल 3 महिनामा छोड्नुभयो, कसरी त्यति बेला कसरी छोड्नु पर्यो?
3-4 महिना लगभग होइन, एकदमै धेरै गाह्रो हुन्थ्यो नि त, एकदमै धेरै गाह्रो हुन्थ्यो। अब त्यति बेलासम्म त त्यसपछि म घर गएँ।
घर जानुभयो त्यसपछि
हिजो मात्र यो डिएसपी साहबको कोलाई हामी दादाले सोधेको भन्नुभएको थियो, हाम्रो भरत दाईले, उहाँ गार्ड दाईलाई यो बहिनीलाई बहिनी आउँथ्यो भनेर भन्नुभएको थियो अरे कि, सायद देख्यो भने चिन्नु पनि हुन्छ होला मलाई। कस्तो लाग्थ्यो भने एउटा महिला मान्छे सडकमा बसिरहेको छ भन्दा बित्तिकै मान्छेले हेर्ने दृष्टिकोण एकदमै फरक जान्छ नि होइन। कतिपय समयमा एकदमै लागु औषध दुर्व्यसनमा परेका मान्छेहरू आउँथ्यो कि सडकमा, तिनीहरूको भिडबाट आफ्नो त्यो इज्जतलाई जोगाउन एकदमै धेरै गाह्रो हुन्थ्यो कि, एकदमै धेरै गाह्रो हुन्थ्यो भनौँ न।
तपाईँ त्यसको लागि प्रहरीको होइन,
प्रहरी चौकीको बाहिर प्रहरी मेरो साथी भन्ने त भनाइ नै छैन, सबैजना प्रहरी मेरो साथी भन्नुहुन्छ। मलाई एउटा मनमा झिनो आश के लाग्थ्यो भने यदि कटम कचारी म राति केही भइहाल्यो भने मलाई कसैले त्यो त कुदृष्टि राख्न खोज्यो भने प्रहरीहरू त हुनुहुन्छ नि मेरो साथमा, मैले चिच्याएर उहाँहरूलाई गुहार माग्न त सक्छु नि भन्ने त्यो आश मलाई मनमा लाग्थ्यो कि। अनि म अगाडि चाहिँ गएर बोल्न सक्दिनँ थिएँ कि, तर प्रहरी चौकीको साइडमा मैले
प्रहरीबाट त्यति बेला तपाईँले सहयोग पाउनुहुन्थ्यो?
होइन, मैले गुहारेको भए त पक्कै पनि मैले सहयोग पाउँथेँ, तर मैले कहिले पनि गुहारेन। बस एउटा
म घर जान्छु अथवा मलाई उद्धार गरियोस् भन्ने त्यस्तो चाहना सडकमा आयो कि आएन तपाईँलाई?
त्यस्तो आएन, म अब सडकमै बस्थेँ किनकि मैले
कसैले सोध्दा आयो कि आएन यस्तो होइन, 15 वर्षको एउटा कलिलो उमेरमा किन तिमी सडकमा आएको भनेर?
नै होइन कस्तो आएन भन्दा बित्तिकै अब सडकमा त अनेकौँ जन्मदैदेखिको बच्चाहरू पनि हुन्छ नि त, जन्मदैदेखिका बच्चाहरू बालबच्चाहरू पनि हुन्छन् नि त। तर पनि त्यो ट्राफिक त्यो गार्ड दाइले चाहिँ सधैँ मलाई हेरिराख्नुहुन्थ्यो कि दाइ, निहालेर हेरिराख्नुहुन्थ्यो, तोलाउनु म तोलाएर बसिरहेको हुन्थेँ नि त, सधैँ मलाई हेरिराख्नुहुन्थ्यो। अनि मनमा लाग्थ्यो नि त उहाँको पनि को होला किन होला, सधैँ यसरी साँझ परेपछि आउँछ यसरी बस्छ भन्ने त्यो कुरा आउँथ्यो नि त मलाई। तर मैले भन्दैन थिएँ कि, किनकि म जतिकै एकदमै धेरै दुःख दिइसकेको थिएँ नि त मम्मी बाबालाई।
अब तपाईँ काठमाडौँ जानुभयो होइन, र तपाईँले बेबारिसी अवस्थामा रहेका होइन लासहरूलाई सद्गत गर्नु थाल्नुभयो होइन, त्यो पहिलो क्षण पहिलो दिन कस्तो थियो तपाईँको?
सधैँ एकदमै हो।
पहिलो दिन चाहिँ अब जुन म बेवारिसे सब घरभित्र म प्रवेश गरेको थिएँ, त्यो पहिलोचोटि प्रवेश गर्दा चाहिँ म एकदमै धेरै डराएको थिएँ कि अब हाम्रो गाउँघरमा म सानो हुने बेलामा लास हेर्नु हुँदैन, मलामीलाई हेर्नु पनि हुँदैन भनेर परबाट लास आएको देखे पनि मेरो मम्मी बाबाले आँखा छोपिदिनु हुन्थ्यो कि सातो जान्छ तर्सिन्छ भनेर।
विशेष विशेष महिलाले
तर पनि पहिलोचोटि प्रवेश गर्दा चाहिँ म एकदमै धेरै डराएको थिएँ कि पहिलोचोटि नै हो प्रवेश गरेको, लास घरभित्र प्रवेश गरेपछि यता पनि लास उता पनि लास, जसरी हामीले घरमा कपडाहरू यताउता छरपष्ट रूपमा फ्यालेर राखिन्छ नि त्यत्तिकै मात्रामा लासहरू देखेँ कि मैले एकदमै त्यही स्पिडमा बाहिर आएर रुँदै बसेँ कि होइन अब सक्दिनँ म जस्तो लाग्यो मलाई। तर होइन किन नसक्नु, हिजोको दिनमा म बेवारिसे मर्नबाट बचेको मान्छे, यदि यही सडकमै म पुक्लुकै मरेको भए के थाहा अहिले त्यो लास घरको लासभित्र लासको थुप्रोमाथि मेरो लास पनि त्यहीमा हुन्थ्यो कि के थाहा है। पक्कै पनि त्यो कसैले देखेको छैन नि त लास, त्यो बेवारिसे मर्नबाट बचेको मान्छे म अब बेवारिसे मरेको त्यो किरा परेको लासहरूको मैले मुक्ति किन नदिनु भन्ने त्यो एक किसिमको हिम्मत आयो कि मलाई। अनि त्यस पछाडि चाहिँ मैले निरन्तर गरेँ।
त्यसपछि तपाईँ दागबत्ती दिन थाल्नुभयो होइन, अहिलेसम्म कतिवटा ती बेवारिसे लासहरूलाई दागबत्ती?
मेरो 100वटा भन्दा बढी भइसकेको थियो, तर हिजो मात्रै फेरि मैले चितवनमा देवघाटमा एउटा बेवारिसे सबको सद्गत गरेर आएको छु। तर यो बिबिसीमा नाम निस्के लगतै त्यो मेरो पहिलो बेवारिसे सबको सद्गत हुन्छ। हाम्रो सामाजिक काममा त म निरन्तर त्यो सडकमा रहेका ती बेसहारा अल्पत्र परेकाहरूको लागि त धेरै हामी खटिरहेको थियो, नाम निस्किँदा होस् या ननिस्किँदा खटिरहेको थियो, तर बेवारिसे सबकै सद्गत गरेको चाहिँ मैले हिजो पनि गरेको थिएँ।
जस्तै अब सपनाले किन अब यो बेवारिसीकै व्यवस्थापनमा लाग्छु भने तपाईँ होइन यतातिर किन लाग्नु भएको?
मैले तपाईँलाई अघि पनि भने अब सामाजिक काम गर्ने धेरैजना हुनुहुन्छ। सामाजिक काम भन्ने बित्तिकै जस्तो पनि जसले जहाँबाट पनि गर्न सक्छ, बस समाजप्रति एउटा उत्तरदायित्व भएर समाजलाई एउटा हामीले के राम्रो दिन सकौँ। मैले अघि पनि भने मैले कसै पत्र पत्रिकामा पढेको कुनै टेलिभिजनमा देखेको आधारमा होइन कि मेरो जीवनसँग मेल खाएको कुरा हो नि त। सडक कस्तो हुन्छ, सडकको भोगाइ कस्तो हुन्छ त्यो मैले भोगेको छु। बेवारिसे मर्नबाट बच्दाको पीडा कस्तो हुन्छ त्यो पनि मैले भोगेको छु नि त। त्यही कारणले गर्दा नै मैले यो रोजेको।
त्यस्तो अब तपाईँले दागबत्ती दिँदाखेरिमा सबैभन्दा नमिठो क्षण लागेको कुन बेला लाग्यो तपाईँलाई?
नमिठो छैन त, जब पनि नवजात शिशुको सद्गत गर्ने बेला हुन्छ नि, त्यो बेला मलाई एकदमै धेरै दुःख लागेको थियो कि दुईवटा विपरीत लिङ्ग बिच, एउटा महिला र पुरुष बिचको त्यो क्षणिक एट्र्याक्सनले गर्दा उनीहरू बिचको अवैध सम्बन्ध हुन्छ होइन। आजभोलि माया प्रेम सम्बन्ध कसको हुँदैन र, सानो किरा फट्याङ्ग्रादेखि लिएर सजीव प्राणी सबैलाई चाहिने चिज हो कि माया फट्याङ्ग्रा किरा माया भनेको होइन। तर पनि जब उनीहरू बिच एउटा उनीहरू सम्बन्धमा बस्छ नि, आजभोलि धेरै परिवार नियोजनका अस्थायी साधनहरू छ कि त त्यो प्रयोग गर्नु होइन भने सम्बन्धमा बसिसके पछाडि अब त्यो ल ठिकै छ, त्यो सम्बन्धमा बसिसक्नु भएपछि त्यो बच्चालाई मेरो हो भनेर स्वीकार्न सक्ने क्षमता पनि हुनुपर्छ कि समाजको अगाडि। बिचरा त्यो बच्चाको के दोष हुन्छ र होइन, जन्मिँदै एउटा प्लास्टिकमा डस्टबिनमा पोका प्यारेर फालिनुपर्छ कि भोलि त्यो बाउआमा संसारको जत्तिकै ठुलो मान्छे बन्ला, संसारको सबभन्दा ठुलो पदमा पुग्ला, दुनियाँलाई समाजलाई सबैलाई ढाँट्ला, तर आफ्नो मनलाई ढाँट्न सकिरहेको हुँदैन नि। त्यो मरेको बच्चाको आत्माले त उसलाई सधैँ सरापिरहेको हुन्छ नि त। एकदमै दुःख लाग्छ त्यो बेलामा चाहिँ, किन आखिर यस्तो हुन्छ। यतिका धेरै सचेत नागरिकहरू छन्, अहिले त सबैजना पढे लेखेका हुन्छन्, बौद्धिकहरू हुनुहुन्छ नि त, युवाहरू विशेष गरेर। त्यही कारण यस्तो किन हुन्छ जस्तो लाग्छ कि मलाई दुःख लाग्छ।
अब सब गृहमा त अब होइन बेवारिसी लासहरूको चाङ छ भन्नुभएको छ तपाईँले होइन, तर नेपाल सरकारले त अब देशलाई नै होइन बेवारिसी भन्नाले अब सडक मानव मुक्त पनि घोषणा गरिसकेको अवस्था छ।
सडक मानवमुक्त भनेर घोषणा गरिरहेको ठाउँमा त हामीले दैनिकी 400-500 जनालाई खानाहरू खुवाइरहेको छ नि त, दादाहरूले पनि कतिजनालाई खुवाइराख्नुहुन्छ होला खाना होइन।
भेटिरह्यो।
सडक मानवमुक्त भयो भनेर घोषणा गरेको ठाउँमा अब राज्यप्रति त केही गुनासो छैन, हामी सानो फुच्चे भुइँ मान्छेले कराएको त उहाँहरूले सुन्नुहुन्न, तैपनि पक्कै पनि तैपनि अस्ति मात्रै मैले हाम्रो राज्यको केही जनप्रतिनिधिहरूसँग मैले भेटेर आएको छु। पक्कै पनि अब हाम्रो यो व्यवहारिकहरूको उचित किसिमको व्यवस्थापन हुन्छ कि भन्ने थोरै आश चाहिँ लागेको छ।
अब तपाईँलाई होइन अब सिंहदरबार पनि जानुभयो तपाईँ होइन, त्यहाँ के भन्नुभयो यसको व्यवस्थापनको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई दीर्घकालीन रूपमा?
होइन, आगामी वर्षबाट चाहिँ जति पनि सडकमा रहेका अनाथ बच्चाहरू हुनुहुन्छ, जति पनि सडकमा रहेका महिला दिदीबहिनीहरू हुन्छ, दाजुभाइहरू हुन्छ, उनीहरूको उचित किसिमको व्यवस्थापन गर्छौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ। अब चाहिँ हुन्छ होला पक्कै पनि।
हजुर, अब सपना हामी कार्यक्रमको अन्तिममा पनि छौँ होइन, अब सपनाको सपना के रहेको छ?
सपनाको सपना अब जति पनि सडकमा बेवारिसीहरू हुनुहुन्छ उसलाई एकदमै नयाँ टिमसँग जति पनि युवा साथीहरू हुनुहुन्छ यही मार्फत म भन्न चाहन्छु सबैजनाले मलाई साथ दिनुहुन्छ भन्ने एकदमै धेरै अपेक्षा राखेको छु। किनकि अबको नेतृत्व अब बनाउने भनेको युवाले हो कि। अब सुरुवात भइसक्यो, उसले सुरु गर्ला, उसले सुरु गर्ला र मैले गरौँला भनेर कि मैले सुरु गर्छु त्यसपछि हामी भएर गर्नुपर्छ भनेर लागिरहेको छ। अब उचित किसिमको बेवारिसीहरूको व्यवस्थापन गर्नतिर र आफ्नो पढाइलाई निरन्तर
त्यही अभियानको क्रममा तपाईँ आज बुटोलमा आउनु भएको हो?
यही अभियानको क्रममा र हाम्रो दाजुहरू हाम्रो गोर्खाली युवा सशक्तिकरणद्वारा मलाई सम्मानको लागि भनेर बोलाउनु भएको थियो, त्यसकै लागि म आएको।
हस्, धन्यवाद तपाईँलाई। र यतिकैमा हामीसँग गोर्खाली युवा क्लबका पनि एकजना अभियन्ता हुनुहुन्छ। अब आज तपाईँ होइन सपनालाई सम्मान पनि गरिदिनुहुन्छ, खास के को लागि?
यो हाम्रो देशमा जसरी समान व्यवहार महिला हिंसा विरुद्धको विषयमा महिलाहरू उत्रिनु भएको छ, त्यो सँगसँगै सम्पूर्ण नेपालीहरू महिलाहरूको लागि एउटा प्रेरणाको स्रोत, उत्साहको विषय चाहिँ उहाँ हुनुहुन्छ र कोही पनि महिला कुनै पनि चिजमा कमजोर छैन भनेर हामी देखाउन र अरू महिलाहरूको पनि आफ्नो उत्साह बढाउनको लागि चाहिँ उहाँलाई विशेष सम्मान कार्यक्रम राखेका हौँ।
अब तपाईँहरू पनि अब सामाजिक काम गर्दै आउनु भएको छ, खाना खुवाइरहनु भएको छ, अब तपाईँहरूको सामाजिक कार्य कसरी अघि बढ्छ?
हाम्रो सामाजिक कार्य तपाईँको निरन्तरता हिजोदेखि नै छ। हामीले लकडाउनमा पनि निःशुल्क खाना अभियान सुरु गर्यो। लगभग एक वर्ष अगाडिदेखि हामीले निःशुल्क खाना अभियान सुरु गरेका थियौँ पुष्पलाल पार्कदेखि, र लकडाउनमा पनि खाना खुलाउने र तपाईँको विशेष खाद्यान्न अभाव भएकालाई खाद्यान्न वितरण पनि गरेका थियौँ। र आगामी दिनहरूमा पनि हामी यसै तरिकाले निरन्तरता यही चिजहरूलाई तपाईँको कपडा ब्याङ्कदेखि लिएर हाम्रो सामाजिक काममा कुनै हाम्रो यो कार्य भन्ने हुँदैन, सबै फिल्डलाई समेटेर हामी समाज प्रतिको हाम्रो उत्तरदायित्व सम्झेर हामी लाग्नेछौँ।
जस्तै अब सपनाजीहरूले एउटा उठाउनु भएको एउटा अभियान होइन, जुन सब व्यवस्थापन छ बेवारिसीहरूको, त्यसको लागि तपाईँहरूको क्लब लाग्छ कि लाग्दैन?
यो सपनाजीको अभियान त हामीले उहाँ हिजो सुरुवातदेखि नै हामी उहाँसँग सँगै नै छौँ। अब त्यो आजदेखि लाग्ने भएको भए हजुरले यो प्रश्न गरेको सही हुन्थ्यो, तर हामी उहाँसँग निरन्तरता हिजोदेखि पनि थियो, आज पनि छौँ र भोलि।